ल साथीहरू, क्वेसन नम्बर 4, यानि कि अहिले भर्खरै अहिले सालको खरिदारमा सोधेको अर्को क्वेसन, 14 नम्बरमा सोधेको क्वेसन। एउटा मोबाइल सेटको अङ्कित मूल्य रु कति थियो? 20,000 थियो। उक्त सेटलाई 15% छुट दिएर 13% भ्याट लगाउँदा सोको मूल्य कति भयो भनेर यो क्वेसन सोधेको छ। यो क्वेसन चाहिँ कस्तो भने सर्ट क्वेसनमा पनि सोध्न सक्छ अथवा फर्स्ट पेपरमा सोध्न नि सक्छ। फर्स्ट पेपरमा सोध्यो भने यसलाई के गर्ने भन्दा छुट दिए पछाडिको मूल्य भनेको एसपी हुन्छ। जहिले पनि अहिले नै मैले अर्को भिडियोमा भनेको छु, छुट कहाँबाट दिन्छ? एमपीबाट दिन्छ। एमपीमा छुट दिइसकेपछि आउने मूल्य भनेको के हो भने त एसपी हो है। अनि एसपीमा भ्याट जोड्यो भने आउने मूल्य भनेको एसपी विथ के भन्छ? भ्याट भन्छ, भ्याट सहितको विक्रय मूल्य भन्छ है। यो चाहिँ ख्याल गर्नु पर्यो, यो कुरालाई चाहिँ अलिकति यो चाहिँ माइन्ड कन्सेप्ट क्लियर हुनुपर्छ। अब यसलाई चाहिँ एक्जाममा चाहिँ फर्स्ट पेपरमा सोध्यो भने के गर्ने भन्दा सिधा यस्तरी गर्ने फर्स्ट पेपरको लागि है, फर फर्स्ट पेपर है, फर्स्ट पेपरमा आयो भने यसलाई यस्तो तरिकाले गर्ने, सिधै सर्ट के गर्ने, 20,000 परेको मूल्यलाई 15% छुट दिए 13% भ्याट लगाउँदा भनेपछि त के हुन्छ भन्दा पहिला 20,000 लेख्ने हो। 20,000मा 15% छुट दिए पछाडि मूल्य बाँकी कति छ? 15% छुट दियो भने 100% हुन्छ, त्यसमा 15 घटेपछि कति बाँकी रह्यो? 85 भयो। 85का तल 100 गर्ने, इन्टु भ्याट त जोडिन्छ नि त, 100मा पनि जोडिने हो नि त, त्यसैले भ्याट 13 हुन्छ भनेको 113का तल कति गर्ने? 100 गर्ने। अब साथीहरू है, दुईवटा शून्य र यो दुईवटा शून्य काटिदिने, यो दुईवटा शून्य र यो दुईवटा शून्य काटिदिने, बाँकी रहेको सब गुणन गर्ने, एन्सर चाहिँ आउँछ, हाम्रो एन्सर भयो होइन त। यही नै हाम्रो के हुन्छ एन्सर। यो फर्स्ट पेपरमा आउने यसरी गर्ने, यति गर्ने। अब यसमा त फेरि रिटर्नमा त यति लेखेर त पाइएन, नपाइसके पछाडि चाहिँ अब यसलाई हामी के गर्छौँ त भन्दा एउटा मोबाइल सेटको अङ्कित मूल्य 20,000 थियो भनेपछि पहिला यहाँ गिभन के छ, गिभनबाट सुरुवात गरेँ। गिभन अङ्कित मूल्यलाई के पनि लेख्छौँ? एमपी लेख्छौँ। अङ्कित मूल्यलाई एमपी बराबर रु कति रहेछ त? 1 10 100 1000 10,000 20,000 रहेछ। उक्त सेटलाई 15% छुट दियो भनेको छुट कति रहेछ? छुट भनेको डिस्काउन्ट, डिस्काउन्टलाई कति रहेछ त भन्दा 15% रहेछ। अनि भ्याट कति रहेछ? भ्याट कति रहेछ? भ्याट पर्सेन्ट बराबर कति रहेछ त? 13% डिस्काउन्ट पर्सेन्ट लेखे नि हुन्छ है, यसमा चाहिँ छुट प्रतिशत लेखे नि भयो। अब यति भइसके पछाडि अब सोको मूल्यमा कति पुग्यो भनेपछि त्यो रेडियो के अरे सरी त्यो मोबाइल कतिमा बेच्यो भने त हो। अब हामीले के गर्नु पर्यो भन्दा अङ्कित मूल्यमा छुट दिए पछाडि के आउँछ? एसपी आउँछ। यो कुरा ख्याल गर्नु। Now we know, हामीलाई के थाहा छ त भन्दा एसपी अथवा बिमु विक्रय मूल्य बराबर एसपी भन्छ यसलाई, एसपी बराबर एमपी माइनस एमपी को कति हुन्छ? डी प्रतिशत हुन्छ। यसरी सम्झे पनि हुन्छ। होइन म यसरी गर्दिनँ भन्यो भने सिधै के लेख्न पाइन्छ भन्दा यो लेख्नु र फेरि डाइरेक्ट यो लेख्नु एउटै हो। डी पर्सेन्ट अफ होइन, डी पर्सेन्ट जुन छ नि यो डी पर्सेन्ट घटाएर बाँकी रहेको छ नि, डी पर्सेन्ट कति थियो त? 15% थियो। यो घटाएर लेख्नु पनि पाइन्छ कि डाइरेक्ट लेख्नु पनि पाइन्छ। भनेपछि म चाहिँ डाइरेक्ट लेख्छु, तपाईँहरू के गर्नुहुन्छ आफ्नो इच्छा है साथीहरू। भनेको 15% घटाएपछि कति आउँछ? 100 हुन्छ पर्सेन्टेजमा। 100बाट 15 घटाउनु भनेको 85% आयो हो। म यही गर्छु क्या, 85% अफ के गर्छु? एमपी गर्छु अथवा डिस्काउन्ट पछिको प्रतिशत लेख्छु, यो विक्रय मूल्य हुन्छ है। यति भनेको 85/100 इन्टु 20,000 गर्छु म, 1 10 100 1000 10,000, यो दुईवटा शून्य र यो दुईवटा शून्य के गरिदिन्छु? काटिदिन्छु। ल हेरौँ है त, अब यहाँ त दुईवटा शून्यको दुईवटा शून्य यहाँ ठ्याक्कै लेखिदिन्छु। 5 दुना 10को शून्य हातमा लागेको के हुन्छ? 1 हुन्छ। 8 दुना 16, 1 के हुन्छ? 17। यति भयो 17,000 रहेछ। यो चाहिँ के रहेछ त? बिक्री गरेको मूल्य 17,000 रहेछ। अब बिक्री गरिसकेपछि त यसमा त भ्याट पनि त जोड्नु पर्यो। अब भ्याट पछिको मूल्य भनेको कति हुन्छ त भन्दा भ्याट पछि भनेको एसपी विथ भन्छौँ कि यसलाई एसपी विथ के भन्छौँ? भ्याट भन्छौँ, अथवा भ्याट पछिको के हुन्छ? बिमु भन्छौँ है यसलाई हामी। कति हुन्छ? बराबर कति हुन्छ भन्दा 13% भ्याट हो। भ्याट त जहिले पनि जोडिन्छ नि त, प्रतिशतमा 100मा नि जोडिने भयो भनेपछि 100मा 13 जोड्दा कति भयो? 113 हुन्छ। अब यसलाई खास लेख्ने चाहिँ के हो भन्दा अनि बिमु यस्तो हो कि फर्मुला चाहिँ खास यस्तो हो, बिमु प्लस बिमुको के हुन्छ? भ्याट पर्सेन्ट हो। यसरी हो फर्मुला जोड्ने। अब यो बिमु भनेको 100% मानौँ, टोटललाई 100% मानौँ, 100मा यो फेरि यहाँ 13% जोड्दा 113 हुन्छ नि त। यो लेख्न भन्दा हामी चाहिँ सिधै के गर्छौँ भन्दा के गर्छौँ भन्दा 113% कसको त अफ के हुन्छ एसपी लेख्छौँ है। अब त्यसलाई मिलाएर लेखौँ साथीहरू। अब 113 अपन 100 इन्टु कति भयो त अनि 17,000 होइन। अहिले हामीले कति निकालेको छौँ 1700,000 होइन। भनेपछि यो दुईवटा शून्य र यो दुईवटा शून्य के भयो क्यान्सल गरौँ। अब यो जोडौँ, यो कति भयो त भन्दा 113 इन्टु 170 गुणन गरौँ साथीहरू। जति आउँछ क्यालकुलेटर यो युज गर्न पाइयो है। यस्तो बेलामा चाहिँ नपाए साथीहरू ठ्याक्क साइडमा चाहिँ यो 113 इन्टु 17 हान्ने यसरी क्या बाहिर 113 इन्टु 170 ल 19,200 कति रहेछ 19,210 रु लेख्नु पऱ्यो है त। यसो चाहिँ भनेको भ्याट पछिको बिमु बराबर कति रहेछ 19,210। यदि क्यालकुलेटर युज गर्न नपाउने जस्तै गण्डकीहरूमा दिँदैन प्रदेशकोमा, त्यस्तोमा यति साह्रो अलि असजिलो क्वेसन नै नसोध्ला, सोधेछ त्यो अङ्क असजिलो नसोध्ला, क्वेसन त सोध्छ। सोध्यो भने के गर्ने त यस्तो गर्ने 113 यो त शून्यलाई चाहिँ अन्तिममा थप्ने 17 गर्ने साथीहरू, 17 त्यहाँ 51 1 हातमा लाग्यो 5, अब त्यसरी गरिनु भयो। अथवा 7 त्यहाँ 21 1 हातमा लाग्यो 2, यसरी गरेर प्रत्येकले 7 त्यहाँ 21को 1 हातमा लाग्यो 2, 7 एकाने 7मा 2 9 भयो, 7 एकाने के भयो 7, 3 एकाने 3, 1 एकाने 1 अनि 1 एकाने 1। अब के भयो त 1 9 3 कति हो 12को 2 हातमा लाग्यो 1 9 7 1 8 1 9 भयो अनि 1को 1 भयो, आएको आएन। अनि यो अघि त हामीले एउटा शून्य छोड्यौँ न त, यो शून्यलाई यहाँ जोड्ने 19,210 यसरी गर्न सकिन्छ है त साथीहरू।